र जबसम्म हामी श्रम गर्दैनौँ, आफ्नै देशमा उत्पादन गर्छौँ भन्ने विश्वास लिँदैनौँ, विदेशीले हामीलाई पैसा दिन्छ अनि म पक्रेर खान्छु, विदेशीले पैसा दिन्छ र बाटो बनाउँछु, अस्पताल बनाउँछु र शिक्षालय विद्यालय बनाउँछु भनेर बाँचिरह्यौँ भने त त्यतिन्जेलसम्म चाहिँ हामी भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। हो, विदेशी डिजाइनबाट मुक्त गर्नुपर्छ यो देशलाई। यदि त्यसो हो भने यही देशको मौलिक विचार चाहिन्छ, श्रम संस्कृति चाहिन्छ। देशको नदी नालाको बेचेर गरेको विकास के विकास? देशको सिमाना गुमाएर गरेको विकास के विकास? हिजो मात्रै होइन तपाईँको छैन विदेशी सेना परेड खेल्दै गरेको।
हर्क साम्पाङज्यूको अभिव्यक्ति अब तपाईँहरू माझ प्रस्तुत हुँदैछ दर्शक श्रोताहरू।
होस्, साह्रै
नेटवर्कमा तपाईँहरू आएर चाहिँ हेर्दै हुनुहुन्छ निश्चय।
धन्यवाद छ। म चुनौती दिन्छु, बालेनले नो एमसीसी भनेर एउटा कार्यक्रम गरेर देखाओस्, देखाओस्, त्यसपछि सोच्नु तपाईँले भोट हाल्ने कि नहाल्ने भनेर। यो देशमा प्रगति चाहिन्छ, प्रतिशोध होइन। प्रतिशोधको राजनीति मात्रै छ। उहाँहरूको एजेन्डा के छ? फलानालाई ठिक बनाउनु। अहिले केपी ओलीलाई सोध्यो भने तपाईँको एजेन्डा के छ भन्यो भने बालेनलाई ठिक बनाउने भन्छ होला। बालेनलाई सोध्यो भने तेरो एजेन्डा के छ भने केपी ओलीलाई ठिक बनाउने। अनि भोका नाङ्गा नेपालीले चाहिँ के खाएर बाँच्ने? यो देशको ढलेको शान चाहिँ कसरी उठाउने? हिजो मात्रै होइन तपाईँको छैन विदेशी सेना परेड खेल्दै गरेको है। यसको बारेमा के बोल्यो त तिनीहरू? है, कोही पनि बोल्न सक्दैन। एमसीसी को बारेमा त कोही बोल्नै सक्दैन। एउटा नेतालाई तपाईँले चाहिँ पत्रकारहरू पनि हुनुहुन्छ, अन्त बोल्दै त बोल्दैन नेता भन्ने बित्तिकै म जस्तो भएको है, म त जहाँ पनि भेटिन्छु, जसको प्रश्नको उत्तर पनि दिइरहेको हुन्छु। उहाँहरूलाई एमसीसी को बारेमा के हो के छ भनेर सोधिदिनु कि यस्तो गरेर टाप दिइहाल्छ। अब अनि त्यस्तो हुतियाराहरूलाई तपाईँहरूले देश जिम्मा दिने यसपालि दिने हो है? म चुनौती दिन्छु, बालेनले नो एमसीसी भनेर एउटा कार्यक्रम गरेर देखाओस्, देखाओस्, त्यसपछि सोच्नु तपाईँले भोट हाल्ने कि नहाल्ने भनेर है। रवि लामिछानेले नो एमसीसी भनेर देखाओस्, त्यसपछि सोच्नु भोट हाल्ने कि नहाल्ने भनेर। कुलमान घिसिङले नो एमसीसी भनेर देखाओस्, त्यस पछाडि सोच्नु भोट हाल्ने कि नहाल्ने भनेर। पुरानोले त के हाल्थ्यो, उनीहरूले नै पास गरे, हाल्दैन, भन्दैन उनीहरूले। त्यसो भएको कारणले गर्दाखेरि यो देशको स्वाधीनताको पक्षमा को छ त आज? बुझ्नुहोस्, चिन्नुहोस्। बुझ्ने मान्छेलाई इसारा काफी छ होइन? खुट्टी हेरेर चाल पाउँछ भने जस्तो होइन। हिजो मात्रै मैले सुन्दै थिएँ, झापाको मान्छे त यस्तो हो, गोरुको सिङ हेरेर त्यो गोरु कति वर्ष बाँच्छ भनेर भनिदिन्छ भनेर भन्दै थियो। झापाबाट राजनीतिक चेतना होइन जुन किसिमले उठेको छ, झापाली जनतालाई म सिकाइराख्न चाहन्न। यो मैले भनेको सबै नेपाली, सारा नेपालीलाई भनिरहेको छु मिडिया मार्फत। तपाईँहरू चलाख हुनुहुन्छ होइन? यी सारा कुराहरूलाई केलाएर हेर्नुपर्छ। त्यतिकै हावामा के के बजाएर हुँदैन, के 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 बजाइ हिँडेर कराएर हुँदैन, ए गरेर त्यसरी चलाउने हो त। भोलि कानुन पनि हे गर्दै बनाउने हो, शिक्षा क्रान्ति पनि हे गरेर ल्याउने हो, हामीले आर्थिक क्रान्ति हा हा हो गरेर चल्छ। विदेशी डिजाइनबाट मुक्त गर्नुपर्छ यो देशलाई। यदि त्यसो हो भने यही देशको मौलिक विचार चाहिन्छ, श्रम संस्कृति चाहिन्छ। त्यो श्रम संस्कृति आजदेखि मैले तपाईँलाई दिएँ। यो श्रम संस्कृति तपाईँ हाम्रो सबैको हो है। यहाँ अमृता राई जितिरहँदा तपाईँ हरेक व्यक्ति नेपाली जितेको हुन्छ, यो देशको झन्डाले जितेको हुन्छ, यो देशको शान मान र स्वाभिमानले जितेको हुन्छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, यो देश जिन्दाबाद, यो देश जिन्दाबाद, जय माटो जय देश हो। हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा मैले बारम्बार भनिरहेको छु, तिनवटा कुराले देश निर्धारण गर्छ, सेना, झन्डा र पैसा। भन्दैछु, भोलिको दिनमा हाम्रो ठाउँ चाहिँ रहने, तपाईँ र म पनि रहने, तर यो देशको झन्डा रहेन भने, यो देशमा विदेशी सेना आयो भने, यो देशमा हाम्रो पैसा होइन विदेशी पैसा चल्न थाल्यो भने तपाईँले स्वीकार्य छ? बरु त्योभन्दा म त मृत्यु स्वीकार छु, मर्न तयार छु, म त्यो चाहिँ स्वीकार्दिनँ।
यो देशको रक्षा मैले भने उन्नति मात्रै ठुलो कुरो होइन, विकासको कुरा गरेर विकासको तपाईँको एजेन्डा लिएर कोही मान्छे देश लिन आयो भने तपाईँले दिएर पठाउने? म तपाईँलाई त्यो भन्न चाहन्छु, तपाईँलाई देश दिन मन लागेको छ? यदि छैन भने यसपालि तपाईँहरूले निर्णय गर्नुपर्छ। सबैलाई म भन्न चाहन्छु, यो देशको रक्षा गर्न निस्केको पार्टी हो श्रम संस्कृति, यो चाहन्छु कुरा छैन है। यो बाटो नबन्दा पनि हुन्छ, तर यो देश नेपालै रहनुपर्छ नि, होइन? यो बाटो चाहिँ चिल्लो बनाउने अनि यो नेपालको नाम चाहिँ फेरेर अर्को बाटो है भन्यो भने तपाईँलाई मान्ने हुन्छ? म चाहिँ मान्दिनँ, एटलिस्ट म चाहिँ मान्दिनँ। 3 करोड नेपालीलाई सबैले मानोस्, म चाहिँ मान्ने होला छैन। तपाईँ पनि मान्नुहुन्न होला, होइन? त्यो कुरा हो यो, बारम्बार मैले भनिरहेको छु। यदि हाम्रा नयाँ आउने साथीहरू के के भन्ने, भारी सकि नसकी बोकिरहेको छु, कोही मान्छेले मलाई पनि बोकेर छैन उकालो चढ्न सघायो भने त म पनि त खुसी नै हुन्थ्यो होला नि त, है। तर हाम्रो गन्तव्य नै मिलेन है। राष्ट्रघात गरेर भएको विकास के विकास होइन? देशको नदी नालाको बेचेर गरेको विकास के विकास? देशको सिमाना गुमाएर गरेको विकास के विकास? त्यो भन्न चाहन्छु। अब यहाँ बिस्तारै बिस्तारै देखा पर्दैछ, थुप्रै विश्लेषकले भनिरहेका छन्, मैले पनि भनिरहेको छु, हामी सबैले भनिरहेका छौँ, हाम्रो यो भूमि कुनै अर्को देशको सैनिक अखडा बन्नु हुँदैन। यदि बन्यो भने त्यसले त्यहाँबाट टेकेर अर्कोतिर आक्रमण गर्छ र अर्को तपाईँको चाहिँ नि दुईटा कुरा गरौँ न, हामी कत्रो कत्रो राष्ट्रहरूको बिचमा छौँ। यतापट्टि दक्षिणपट्टि पनि न्युक्लियर वेपन बोकेको, आणविक हतियार भएको देश, आणविक हतियारले सुसज्जित भएको देश उत्तरतर्फ, त्यसको बिचमा हामीले बाँचिरहेका छौँ। अत्यन्तै सन्तुलन र अत्यन्तै संवेदनशील तरिकाले हामी बाँच्नुपर्छ है। यो भूमिलाई टेकेर उत्तरतर्फ एट्याक गरे पनि दक्षिणतर्फ एट्याक गरे पनि उताबाट चाहिँ आउँछ कि आउँदैन एट्याक हाम्रो टाउकोमा, अनि हामी थेक्न सक्छौँ? सक्दैनौँ। त्यसले गर्दाखेरि असंलग्न परराष्ट्र नीतिको पक्षमा उभिनुपर्छ। बुद्ध जन्मेको देश, सानो एउटा देशलाई बचाइराख्नका लागि यो बुद्धिमत्ता पनि हामीलाई चाहिन्छ। र जबसम्म हामी श्रम गर्दैनौँ, आफ्नै देशमा उत्पादन गर्छौँ भन्ने विश्वास लिँदैनौँ, विदेशीले हामीलाई पैसा दिन्छ अनि म पक्रेर खान्छु, विदेशीले पैसा दिन्छ र बाटो बनाउँछु, अस्पताल बनाउँछु र शिक्षालय विद्यालय बनाउँछु भनेर बाँचिरह्यौँ भने त त्यतिन्जेलसम्म चाहिँ हामी स्वाधीन बन्न सक्दैनौँ। हामी स्वाधीन बन्न नसक्नु भनेकै कसै न कसैको गुलामी गर्नै पर्छ। जस्तै तपाईँले मलाई बेसरी पैसा दिएर मैले चाहिँ घर चलाइरहेको छु भने मैले तपाईँको भक्तिवान गाउँछु नै गाउँछु, टोइलेट मेरो सोर भन्दा पनि तपाईँको टोइलेट मैले सोर्नै पर्छ, कुनै उपाय नै हुँदैन। तर मैले आफैले गरेर खाइराखेको छु भने तपाईँले मलाई त्यसरी कजाउन सक्नुहुन्न। यी कुराहरू छन्, यहाँ म आउन चाहन्छु। अब अन्त्यमा यहाँका स्थानीय एजेन्डाहरू हामीले भनिरहेका छौँ। श्रम संस्कृतिले आफ्नो एजेन्डाको कुरा मात्रै गर्दैन, जनताको आवाज सुन्छ। किनभने जनताको पार्टी हो यो, कुनै विदेशी फन्डिङबाट विदेशी विचारबाट आएको आयातित पार्टी होइन। त्यसो भएको कारणले तपाईँको समस्या नै हाम्रो एजेन्डा हो है। हाम्रो अमृताजी जब घर दैलोमा आउनुहुन्छ, तपाईँको समस्याको सूची दिनुहोस्, ती समस्याहरूको सूचीलाई हामी कम्पाइल गरेर हामी चाहिँ तपाईँको चाहिँ प्राथमिकीकरण गरेर त्यसलाई समाधान गर्नेछौँ। त्यो तर्फको नीति तथा निर्णयहरू हाम्रो हुनेछ। तपाईँको समस्या नै हाम्रो समस्या, सुकुम्बासी समस्या, तपाईँको खेतबारीको समस्या, बाटोको समस्या, के समस्या छ ती सम्पूर्ण समस्या उहाँले लिएर आउनुहुनेछ। तपाईँको समस्या उहाँको समस्या, उहाँ मार्फत आएको समस्या मेरो समस्या। यहाँहरू सबैजनालाई अन्त्यमा दुईवटा मतपत्र हुन्छ होइन, तपाईँको चाहिँ नि प्रत्यक्षतर्फ पनि तपाईँहरूले अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ भने समानुपातिकतर्फ पनि। यहाँ के भन्ने भ्रम पनि फैलाइएको रहेछ भने समानुपातिकतर्फ चाहिँ अर्कोलाई हाल्ने, प्रत्यक्षमा चाहिँ यता हाल्ने भन्ने रहेछ। श्रम संस्कृतिको कुनै कोहीसँग हाम्रो गठबन्धन भएको छैन। यहाँहरू सबैजनालाई म जानकारी गराउन चाहन्छु, कोही कसैसँग गठबन्धन भएको छैन, हुँदैन। अन्त्यमा सङ्घीय लिम्बुवान पार्टीलाई छोडेर चाहिँ नि 200 भन्दा धेरै मानिसहरू आज श्रम संस्कृतिमा आउने भन्ने कुरा मैले त्यो चाहिँ एउटा गुड न्युज पाएँ।
उहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। माटोमा यहाँहरूको स्वागत छ, देशमा यहाँहरूको स्वागत छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। ताली बजाएर उहाँहरूलाई सम्मान ससम्मान श्रम संस्कृतिमा स्वागत गरौँ। धेरै कुराहरू छन्, सबै कुराहरू राख्ने समय छैन। अन्त्यमा भन्नुमा के छ, बुझ्नुमा छ भन्नुहोस् त। खोइ दुईजनाले मात्रै भन्नुभयो। भन्नुमा के छ, बुझ्नुमा छ भन्नु त। बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। अलि साह्रो भन्नु। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। हो, यहाँ भन्नुमा केही पनि छैन। मैले 6 घन्टाहरू बोल्दा पनि हुनेवाला केही होइन। यदि तपाईँले बुझ्नु भएन भने मैले 10 घन्टा बोल्दा पनि केही हुनेवाला छैन। अब फेरि तपाईँले बुझेर मात्रै पनि केही हुँदैन, माटोमा भोट नहाले त के हुन्छ र? होइन, चुनाव चिन्ह माटो अन्जुलीमा राखेको माटोमा भोट हाल्नु भएन भने फेरि बुझेर पनि के हुन्छ र? त्यो टाउकोमा भारी मात्रै हुन्छ। ज्ञान भनेको पनि जबसम्म व्यवहारमा आउँदैन तबसम्म त्यो पनि भारी नै हो। त्यसले गर्दाखेरि हाम्रो जीवनमा हाम्रा सङ्कल्पहरू, हाम्रा सपनाहरू चरितार्थ भएर यथार्थमा रूपान्तरण भएको देख्न पाऊँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो देश हाम्रो हो, यो देश हामीले नै चलाउनुपर्छ, यो देश हाम्रै विचारले चल्नुपर्छ, यो देश तपाईँ हाम्रै मतबाट चल्नुपर्छ, यो देश तपाईँ हाम्रै स्रोत साधन र हाम्रै श्रमबाट उन्नत बन्नुपर्छ। यही कामना गर्दै यहाँहरू सबैजनालाई धैर्यताका साथ पर्खनुभयो, धेरैजसो त पर्खनै पर्यो, अनि धैर्यताका साथ सुनि पनि दिनुभयो। यहाँहरू सबैजनालाई अग्रिम जितको शुभकामना पनि दिँदै श्रम संस्कृतिको जित नै तपाईँको जित हो र तपाईँको हित हो भन्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार, जय माटो, जय देश।